भानुभक्तले नेपाली भाषामा रामायणको अनुवाद गर्दै नेपाली साहित्यकाशमा नयाँ आयाम थपेका थिए। त्यस अघिसम्म संस्कृत भाषामा मात्र सीमित रहेको रामायणको अनुवाद गर्दै नेपाली भाषाको रामायण जनजिब्रोमा भिजाएका थिए। नेपाली भाषा साहित्यमा उनले पुर्याएको योगदानको सम्मान स्वरूप हरेक वर्ष असार 29 गतेका दिन भानुभक्तको जन्म जयन्ती सहित उनको साहित्यिक योगदानको स्मरण गर्ने गरिन्छ। उनले आध्यात्म रामायणको भावानुवाद गरी नेपाली समाजमा मौलिक नेपाली भाषा, साहित्य, धर्म, दर्शन र राष्ट्रियताको बीजारोपण गरेका थिए। बुधबार काठमाडौँ लगायत देशैभर उनका मौलिक कविता र उनले भावानुवाद गरेका कविताहरूका हरफहरू गुनगुनाएर उनको स्मरण गरियो।
खुट्टा उपियाँ उडुसी सँगी छन् यिनकै लहरमा बसी, लामखुट्टाहरू गाउँछन् ती उपियाँ नाच्छन् म हेर्छु बसी। हिँडर्या सखीली वरिपरि अमरावती कान्तिपुरी नगरी।
उनले रामायण बाहेक पनि थुप्रै कृतिहरू नेपाली साहित्यकाशमा छाडेर गएका छन्। प्रश्नोत्तर, भक्तमाला, वधु शिक्षा, रामगीता लगायत दर्जनौं फुटकर कविता, साहित्यकृति छाडेर गएका छन्। उनका ती कृतिहरूप्रति नेपाली जनताहरू सधैँ आभार रहँदै आएका छन् भने कालान्तरसम्म आभारी रहनेछन्।